यो जम्मा 4 पेज छ, यो 4 पेजमा पुरै देश बनाइदिन्छु मैले। एक पेज भनेको तपाईँको यो समुचित नीति तथा कार्यक्रम, यो एक पेज भए पछाडि राज्य बनाउने भन्ने कुरो लेख्नु त हो नि। यो एक पेज सिध्याइदिएको छु मैले। अनि वार्षिक आय जम्मा 20वटा बुँदामा सिद्ध्याएको छु मैले, दुईवटा पेज छ। अनि विनियोजित बजेट व्ययतर्फ होइन, व्ययतर्फ यो जम्मा एक पेजमा, यो एक पेजभन्दा पुग्छ, त्यो 2.5 घन्टा चाहिँदै चाहिँदैन। यति काम लागू गर्ने हो भनेदेखि नि 5 वर्षमा तपाईँ म कुन देशमा थिएँ पहिला भनेर फोटो हेर्दाखेरि आत्तिनुहुन्छ, त्यस्तो भन्छ। रवि लामिछानेले आज त्यहाँ पत्रकारहरूसँग जीबी राईको बारेमा नबोलेको भए के प्रश्न हुन्थ्यो भनेदेखि अहिले अर्को न्युज आउँथ्यो, रवि लामिछाने संसारबाट भाग्दै पत्रकारले सोधेको प्रश्नको उत्तर दिएनन्, जीबी राईको बारेमा बोल्न चाहेनन्, दालमा कुछ कालो छ, रवि आफैको सेटिङ छ, यसरी गफ हुन्थ्यो। भनेदेखि रविले नबोलेको भए बोल्दाखेरि के बोल्यो भनेदेखि अब मेरो कुरो हुँदैछ, हामीले कहाँ छन् भन्ने कुरो थाहा छ भन्ने कुरो। यो शब्द हामीले आजभन्दा 3 महिना अगाडि नै सरकारले रवि लामिछाने सत्तामा पुगेको 8-10 दिनमै मलाई जिम्मा दिने हो भने एक हप्तामा लिएर आएर म जीबी राई लिएर आइदिन्छु भनेर टेलिफोन गरेर कसको घरमा बसिया छ अरे भनेर फोन गर्ने मान्छेलाई शुद्ध नाम लिएर मलेसियामा चाहिँ छन् जीबी राई भनेकै हो दुर्गा प्रसाईले। मलाई जिम्मा दियो म 7 दिन ल्याइदिन्छु भनेकै छ बजारमा होइन, सामाजिक सञ्जाल र्यापऱ्याप्ती छ भनेदेखि तत्कालीन अवस्थामा आइजिबी कुँवरले पनि र रवि लामिछानेले पनि जीबी राई चाहिँ मलेसियामा रहेको र मलेसियासँग हामीहरूको सुपर्दगी सन्धि नभएको कारणले गर्दा त्यहाँका समकक्षीहरूसँग हामीले प्रक्रिया अगाडि बढाइराखेका छौँ र केही निकट भविष्यमा नि हामी जीबी राईलाई लिएर आउँछौँ भन्ने शब्द बोलेका थिए। त्यही प्रश्न अहिले दोस्रो पटक पनि मेरो समकक्षीसँग कुरा भयो र हामीले कुरा गरेका छौँ। केही समयभित्रै हामी तपाईँहरूलाई सूचना दिन्छौँ।
तपाईँले यो शब्द गर्दै होइन, यो भनाइको अर्थ उहाँ चाहिँ बच्नको लागि नेपाली जनताले चाहिँ कहीँ कतै चाहिँ थुक्लान् कि भनेर अथवा आक्रोशित होलान् कि भनेर एउटा जुन अहिले सहकारी पीडितहरू आन्दोलित छन् उनीहरूबाट बच्नको लागि मात्रै यो शब्द गरेको त यसरी बुझ्दा हुन्छ त?
यति मात्रै भने हो, त्यो भने मात्रै हो भन्नको लागि। एकदम त्यो सहकारीको
किनभने हिजो अस्ति चाहिँ तपाईँलाई चाहिँ पोखराबाट पनि धेरै कुराहरू उठेका छन् होइन, रवि विरुद्ध पनि मुद्दा हालियो भन्ने कुराहरू आइराखेका छ।
छन्।
तिनै कुराहरूलाई चाहिँ जनतालाई चाहिँ यसो छारो हालेको मात्रै हो त यो शब्दले?
यो तपाईँको जनतालाई त्यो जो पीडित छ त्यसले 2-4 दिन भन्ने पनि आश भोगोस्। बिस्तारै बिस्तारै आफ्नै श्रीमान मर्या त मान्छेले बिर्सिँदै जान्छ, आफ्नै सन्तान मरेको त वर्ष दिन पुगे पछाडि त्यसको श्राद्ध गर्छ, श्राद्धमा इष्टमित्र बोलाएर हाँसी खुसी गर्दै जा त केरा लिएर होइन, बत्ती धुपबत्ती पनि कस्तो अलि बास्ना आउने खाले ल्याउनु पर्ने रहेछ नि, अनि मिठाई पकाउन कति ढिला गरे, ओहो पुरेतले पनि किन ढिलो गरे, ओहो गुरुजी अलिकति नखाइ त कहाँ हुन्छ आजको दिन। अनि पलारबाट पनि केटाकेटीहरूलाई बोलाएर ए टिको लाउने बेला भयो आइज, रमाइलो आइसकेका हुन्छ। समय बिते पछाडि मान्छेले आफ्नो पीडालाई पनि बिर्सिसकेका हुन्छ। यी घटनाहरू त तपाईँ हामीले देखेकै छौँ होइन। बाउको मृत्यु हुँदा दिनको पीडा, बाउ मरेका दिन रुवाबासी त्यो घरमा देखिन्छ भने 13औँ दिनको दिन इष्टमित्रहरू सबै बसेर होइन मिठो मसिनो बनाएर पितृका नामबाट त्यहाँ भोज प्रसाद लगाइने नै हो, प्रसाद भनेर खाइन्छ। वर्ष दिनमा त तपाईँको कार्य ठुलै कार्य हुन्छ, एक वर्ष भए पछाडि त भनेको बिर्सिन्छ जनताले। अनि यो जनताले बिर्सिने हो, सहकारीको पैसा बचतकर्ताले फिर्ता नदिने हो, दिँदैनन्। किनभने सहकारी ठग्दै गर्दाखेरिका रकमहरू यी राज्य सत्तामा बसेकाहरूले चुनावमा खर्च गर्ने नाममा, पार्टीका सदस्यका नाममा अथवा ऋणै आफैले खाएर समेत अथवा यिनकै पैसा बचतमा त्यहाँ गएर जग्गामा फसेको कारण यसलाई स्पष्ट रूपमा क्लियरली छानबिन गर्ने हो भनेदेखि धेरैजना नेताको भ्रष्टाचार गरेको रकम, स्रोत नखोलेको रकम पनि सहकारीमा भेटिन्छ। अनि धेरैजना नेताहरूले गएको चुनावमा मासु चिउरा किन्नलाई त्यही सहकारीको पैसा प्रयोग गरेका छन्। किनभने बैङ्क मार्फत गरेको पैसा खर्च भनेको उनीहरूले निर्वाचन आयोगले तोकिदिएको सिलिङभित्रको पैसा मात्रै हो। अर्थात् एउटा निर्वाचन क्षेत्रमा केन्द्रीय सांसदले 33 लाख र प्रदेश सभासदले 25 लाखसम्म खर्च गर्न पाउने, त्योभन्दा मास्तिरको पैसा त यिनीहरूले कोअपरेटिभबाट खर्च गरेका छन् र यिनका आफैले खर्च गरे उनीहरू खाने डाकै यिनै हुन्। अनि यिनले त्यो पैसा तिर्ने ठाउँ छैन र जनताले तिर्दैनन्।
भनेपछि बोधराज सर, तपाईँले भनेको कुरालाई यसरी बुझ्न सकिन्छ, कालो धनलाई सेतो बनाउँदै तपाईँलाई चुनावको पेरिफेरीमा ल्याएर खर्च गर्नको लागि बनाइएको एउटा षड्यन्त्र हो भन्न सकिन्छ त?
प्रयोग गरिएको यो तेस्रो अर्थतन्त्रको रूपमा भनेर यिनीहरूले तीन खम्बे नीति भनेका छन्। यिनीहरूले राज्य दोहनका तीन खम्बे नीति हुन् तिनीहरूका, राज्य दोहनका तीन खम्बे नीति हो यो। तपाईँको जनता उतार्नेको लागि होइन, यो राज्य दोहनका लागि प्रयोग भएको छ, जनताको प्रगतिको लागि होइन। सहकारी एक खम्बा जसलाई यिनीहरूले कालो धनको रूपमा प्रयोग गरेर अहिले जनता छोराको मकै पोल्याएको पैसा मकै पोलेको मकैभन्दा पनि कालो बनाइदिए होइन, मकैको पोलेको मकैको खोस्टोभन्दा पनि काम नलाग्ने बनाए, ती पैसालाई मकैकै खोस्टो बनाइदिए।
हो।
यिनीहरूले नै हो प्राइभेट सेक्टरलाई यिनीहरूको तीन खम्बे अर्थनीतिमा एउटा सहकारी एक खम्बा, एक खम्बालाई कालो बनाइहाले देखिहाल्नुभयो, दायाँ हातबाट खाए। अर्को यिनीहरूको प्राइभेट सेक्टर, राज्यको अर्थतन्त्रको प्राइभेट भनेको यिनकै पैसा पाए, प्राइभेटमा पार्टनर भए, पब्लिक पार्टनर प्राइभेट पार्टनरसिप भन्ने एउटा शब्द छ होइन। राज्य र सार्वजनिक र निजी सार्वजनिक साझेदारी भन्ने एउटा शब्द नेपालीमा त्यो शब्द छ, पब्लिक प्राइभेट पार्टनरसिप भन्ने शब्द छ प्राइभेटमा हो। यो पार्टनरसिप भनेको ओलीको मल्होत्रासँग होइन, अनि त्यस पछाडि गएर जीबी राईहरू यताउति त्यो के दाबा साबाहरूसँग माओवादीको, हेर्नुहोस् है। अब त्यस पछाडि गएर प्रचण्डका पैसा खाइदिनेमा तपाईँको चौधरी ग्रुपमा 3 भाइ मध्ये 1 भाइ होइन। अब पार्टनरसिप नि यिनीहरूको, सरकारमा बस्ने निजीसँग पार्टनरसिप गर्ने। जस्तो जनार्दन शर्माको गत वर्ष सीसीटीभी फुटेज अर्थात् डन्डी र सिमेन्ट होइन, जुन जुन कम्पनीले पाउडर डन्डी लिएर आउँछ उसलाई 1% झारिदिएर विद्युतमा पनि छुट दिने अनि भन्सारमा पनि छुट दिने भनेर सदाबहार रूपमा खाने गरी सेयर हात पारे भनेपछि पब्लिकसँग प्राइभेट त्यो पनि खाए, सार्वजनिक पनि निजीसँग साझेदारी भयो यिनको। अर्को रह्यो तपाईँको पब्लिक, पब्लिक भनेको अब तपाईँको बजेट देखिहाल्नुहुन्छ, सरकारी हस्पिटल होइन, अरू निजीले 9 करोड ल्याउने चिज 27 करोड आम होइन, अनि निजीले 5 अरबमा लगाएको फौजी टेलिकमले 17 अरब 11 अरब जाम होइन। अनि त्यस्तै गरी बीपी कोइरालाका प्रतिष्ठान बन्दै गर्दाखेरि होइन तपाईँको 6 करोडमा ठेका लगाएको कुरा 14 करोडको आइरहेछ डार्क फाइल गगन थापा हुँदैखेरि 149 करोडमा ठेका लगाएको त्यो आइराखेको छ नि त्यो सबै कुराहरू। अनि तपाईँको यो सर्वोच्च अदालतको नयाँ बिल्डिङ, अनि यो अहिले के अरली काँडेको बार राख्न पर्ने घर बनाएको छ अरे नि त यहाँ सिंहदरबारभित्र एउटा, अस्ति सदनमा भन्दै थिएँ त्यहाँ बार चाहियो भने अब बारै हाल्ने भनेदेखि अरली काँडाको बार हाल भनेको छु मैले होइन, बुझ्नुहुन्छ नि त। अरली काँडो भनेपछि च्वास च्वास खोप्ने त्यो सहितको बार राख प्रतिनिधि सभामा, तिमीहरूलाई बाहिर निस्कनु पर्दैन, सिंहदरबारभित्र त्यहीँ खाऊ त्यहीँ बस, गर्छ गर, तिमीहरूलाई त्यो आखिर तिमीहरूलाई नै रहेछ यो राज्य, गरी खाऊ।
जे जे गर्नु छ सबै मस्ती पनि त्यहीभित्र गर।
अरली तर बार राख्दाखेरि अरली काँडाकै राख होइन। हामीले बार बेरो बनाउँथ्यौँ नि त उहाँ, हामीले त जुनसुकै काँडा नै हुन्थ्यो होइन, बसन्ती काँडो पनि हुनसक्थ्यो हामीलाई होइन, सिस्नुको झाङ पनि हुनसक्थ्यो, अर्को तपाईँको फुल बिरुवाका काँडाहरू पनि हुनसक्थ्यो, निमतेलको पनि बार बनाउँथ्यौँ हामी होइन। तिमीहरू चाहिँ यहाँ अरली काँडाको राख भने पछाडि यो राखेको छ प्राइभेटमा तपाईँको यिनीहरूमा। अनि त्यो सैतानहरू बस्ने ठाउँ बनाएको छ भन्ने सुनेको छु मैले भैँसेपाटीमा। हेर्नुहोस् है, म कहिले पनि त्यहाँ त्यसलाई म यिनीहरूले जेका लागि भने हो त्यसको लागि बोल्दिनँ म, त्यो सैतानहरूको निवासका लागि बनाएको भन्छु। त्यो सैतानहरू किन भनेदेखि जुन जरुरत थिएन, जनताको पैसा पसिना खुन पसिना गरेर विदेशतिर गएर यहाँ तुइनमा 6 वर्षको बच्चाले डोरीमा हात बाँधेर पारिपट्टि पुग्दाखेरि ठेला फुट्ने गरी उठिकन फुट्ने गरी वारीपारी गरिरहेको छ।
त्यहाँ उहाँहरूको नजर जाँदैन।
त्यहाँको मुख्यमन्त्रीलाई बस्ने ठाउँ यहाँ लिएर आएर मुख्य पत्नी निवास रूपमा यहाँ स्थापना गरेको छ। त्यसकारण त्यसलाई म शैतान निवास भन्छु। जनताको खुन खाने मान्छेलाई शैतान भन्नु होइन, खुन खाएर खुन खाने बस्ने भएको हुनाले त्यसलाई शैतान निवास भन्छु। यो बनाउँदाखेरि 5 अरब 50 करोड रुपियाँ पैसा सार्वजनिकबाट पनि खाए। अब हेर्नुहोस्, अब यिनीहरूले दायाँबाट 3 खम्बे अर्थनीतिमा सहकारी पनि खाए एक खम्बा, प्राइभेट पनि खाए दुई खम्बा, प्राइभेटमै पार्टनर बनेर गए, पब्लिक त यिनीहरूको 20% त भागै भयो।
तपाईँले यही कुरो भन्दै गर्दा अलिकति जोड्न मन छ, यसपालिको बजेट 18.5 खरबको हाराहारीमा आएको छ, त्यो 17% विकास खर्च र 83% मोज मस्तीमा जान्छ।
यो खायो
हिजोको बजेट राज संस्था भएको पालाको बजेट हेर्नु 60% विकास खर्चमा, 40% अन्य खर्चमा जान्थ्यो भन्थ्यो। यसैको कारणले गर्दा शैतान भन्नु परेको अवस्था ल्याइएको हो तपाईँहरू जस्ता व्यक्तिहरूको यो शब्द क्रिएट गर्दाखेरि
एकदम होइन। एउटा कुरो त्यो तपाईँले क्रिएट गरे, यसमा त त्यो मात्रै पैसा खाएको छैन नि। पब्लिकले त 17% भने 17% पनि राखेको छैन, कहाँबाट 17% देख्नुभयो तपाईँले?
होइन? यसो तथ्याङ्क हेर्दाखेरि
परेन, त्यो तथ्याङ्क होइन क्या, यो मिथ्याङ्क हो त्यो। यो त तपाईँको अस्ति आएको सदनमा आएको बजेट भनेको वैधानिक तवरले जनता शोषण गर्नका निम्ति लिएर आइएको एउटा होइन प्रोग्राम, जुन विदेशीलाई देखाउँदाखेरि हाम्रो देशमा पनि सिस्टम छ भनेर सिस्टमसहित जनता लुट्नका निम्ति ल्याइएको कार्यक्रमलाई जेठ 15 गतेकोलाई आर्थिक विधेयक अर्थात् बजेट भनिन्छ। त्यो जनता लुट्नका निम्ति लिएर आइएको हो। तपाईँको भागमा एक रुपियाँ पैसा पनि राखेको छैन, तपाईँलाई त एक सुको नै राखेको छैन त। तपाईँको त बारी बेचिदिने हो, घर बनाइदिने हो त। भूकम्पमा धेरैले गरे देख्नुभएको भयो नि तपाईँले, आफ्नो बारी बेचे, 3 रोपनीको पाटो बेचेर 4 आनामा घर उठायो मान्छेले, हो।
देखियो हो।
जुन घर बारीको पाटो अब फर्केर आउनेवाला छैन, घर अब अर्कोचोटि भूकम्प आउँदाखेरि टिक्नेवाला छैन, किनभने तत्कालीन अवस्थामा गुणस्तरीय सामान पनि महँगोमा बेचेर जनतालाई डुबाइएको छ। भने पछाडि 20 देखि 30 वर्ष बास बस्दाखेरि 3 रोपनी जग्गा किन्न नसक्ने गरी भाडा तिर्ने नगरी गरी गयो हो। त्यो जुन 3 रोपनी जग्गा बेचेर अहिले एक तले घर उठाइएको छ ढलान गरेर गाउँमा, जस्तो हो यो सरकारले लिएर आइदिएको विकास बजेट भनेको त्योभन्दा माथि फरक केही छैन। यो भनेको जनतालाई सार्वजनिक ऋण जनतालाई थुपारिदिने, त्यो पैसा लिएर आएर पुँजीगत खर्च भन्ने, त्यसमा 20% व्यवसाय गरेर खाने, उठेको पैसा त के गर्ने हो, तलबमै सिद्धिन्छ। तपाईँ हामीले तिरेको राज्यको आम्दानी अर्थात् हामीले तिरेको कर, हामीले राज्य सञ्चालन गर्नलाई बुझाए बापतको रकम, त्यो रासो भनेर बुझाएको रासो खातामा पठाएको पैसा यिनैले तलब भत्ता र गाडी घोडा चढेर सिद्ध्याउँछन्। अब सार्वजनिक ऋणको ब्याज तिर्ने पैसा पनि हामीलाई नै ऋण थपाइदिने हो, ऋण थपाइदिने हो 3 अरब 3 खरब 30 अरब रुपियाँ। अहिलेको वर्ष पनि त्यही गरेको छ, उल्टो तलब खाएको पैसा पनि ऋणमा हामीलाई ऋण बोकाइदिने हो, उनले तलब खाइदिने हो। अनि विकास निर्माणको पुँजीगत खर्च भनेको पुँजीगत खर्चलाई हेर्नुहोस्, डिप्रिसिएसन खाता त्यसैमा पर्छ। 3 खरब 25 अरब मध्ये जम्मै पैसा जाँदैन, डिप्रिसिएसन अर्थात् काम नभएको पैसा फर्केर जाने हो राज्यमा, त्यो पैसा त्यहीँ जान्छ, त्यो घटो, त्यो जम्मै दिनु परेन। अर्को यिनीहरूले डिपिआर बनाउँदाखेरि 1.5 करोडमा 1.25 करोडमा बन्ने चिजलाई 2 करोडको डिपिआर बनाएछन्। त्यहाँभित्र घटी घटाउमा बसेर कमाइ खानुपर्ने छ होइन। अनि 1.5 1.25 खरब अरबमा बन्ने चिज 1.25 अरबमा बन्ने चिजलाई 2 अरबको उनीहरूको टेन्डर हुन्छ, बुझ्नुभयो होइन, डिपिआर हुन्छ। अनि 2 अरब मध्येबाट 1 अरब 75 करोडमा टेन्डर लाग्यो, 50 करोड रुपियाँ पैसा त्यहाँ निस्किन्छ, खाने हो, बुझ्नुभयो नि। अब बिलो गर्दाखेरि 10 देखि 15% बिलोमा हालिन्छ, त्यो पनि फर्कियो, त्यो पैसा चाहिएन नि त अब टेन्डर हुँदाखेरिको। अनि अर्को अघोषित रूपमा खाने 15 देखि 20%, त्यो पनि घटाउनुहोस् होइन। अनि अर्को के छ यसमा, 13% त त्यहीँबाट फेरि भ्याट फिर्ता लिएर जान्छ राज्यले अर्को साललाई। अब तपाईँको भागमा कति पर्यो?
1.5 अरब खरबदेखि 1 खरब 65 अरब रुपियाँसम्म मात्र जनताको ठाउँमा जान्छ, जुन गुणस्तरहीन निर्माण गरेर 6 महिना पछाडि फेरि बजेट हालिन्छ। अर्थात् जनतालाई ऋण राज्यलाई ऋण बोकाउने, जनतालाई काम गर्ने भनेर देखाउने, त्यसमा व्यावसायिक रूपबाट बिना लगानीको 20% कमाई खाऊ धन्दा गर्नका निम्ति, धन्दाका निम्ति छुट्याइएको पुँजीगत खर्च हो त्यो।
तपाईँले यो कुरो भन्दै गर्दा राजेन्द्र लिङ्गदेनले संसद भवनभित्रै जुन बजेट जुन सार्वजनिक गरियो, जुन किताबमा सार्वजनिक अथवा जुन एउटा चाहिँ निकालियो त्यसलाई नै च्यातिएको देखियो।
हो।
यो त्यही तपाईँकै शब्दहरूकै शब्दलाई नै क्रिएट गर्ने हो भने यस्तै कारणले गर्दाखेरि उहाँले त्यो किताब, त्यो बजेटको किताब च्यात्नु भएको हो त?
एकदम एकदम। जस्तो अहिले 8 अरब रुपियाँ पैसा जुन अभियोग लागेको छ होइन महासेठलाई, होइन अब सेठलाई अझै सेठ बनाउनलाई, होइन महासेठलाई अझै महासेठ बनाउनका निम्ति त्यहाँ पैसा लगिएको हो। त्यो के हुन्छ भने लोकल ठेकदारहरूले त्यहाँको काम गर्छन्। आफ्नो जिल्लामा चाले पछाडि त आफ्नो जिल्लाको मान्छेले त्यहीँको टेन्डर हाल्छ नि त, बुझ्नुभयो नि तपाईँले। अन्तको लागि गएर त्यहाँ काम गर्नलाई सानो कामहरूमा टाढाको मान्छे जाँदैन, त्यहाँ त स्थानीय हुन्छ। जसले हिजो चुनावमा खर्च गरेको छ त्यही ठेकेदारले खर्च गर्ने हो, त्यसको आय आर्जन गराइदिनका निम्ति त्यहाँ बजेट हालिएको हो। अब बुझ्नुभयो नि तपाईँले। जसले त्यहाँ कार्यक्रम गर्दा रातो किताबमा पार्दाखेरि यति यति प्रोजेक्ट हालेको छ भने पछाडि यो प्रोजेक्टबाट तिमीहरूले यति यति पैसा दिनुपर्छ, तिमीहरूको हातमा टेन्डर पर्ने बेला भनेर त्यहीँबाट अझै पनि खर्च निकालिन्छ, पार्टी सञ्चालन खर्च। यो दुइटै निकाल्नका निम्ति होइन गिरिबन्धु ओलीका होस् या महासेठका होस् परेका बजेटहरू तिनीहरूले बजेट त्यसका लागि लिएर गएका हुन्, होइन देशका लागि होइन, त्यसका लागि लगेका हुन्। र त्यसमा यिनीहरूले एकलौटी खाएको हुनाले राजेन्द्र लिङ्गदेनले त्यो विषयलाई च्यातेका हुन्। तर म भन्छु त्यो रातो किताब होइन, त्यो बजेटै त्यो खराब छ, त्यो चाहिँदैन, त्यसको औचित्यहीन हो।
भनेको राजेन्द्र लिङ्गदेनले सही गरे कि आफूले नपाउने भएर त्यो काम गरे त?
यो त तपाईँको सुन्नु न,
प्रश्न त यो पनि हुनु पर्यो नि त। राजेन्द्र लिङ्गदेनले एकदमै देशभक्ति भएर त्यो काम गरेका हुन् या
सुन्नु, यहाँ सुन्नुहोस्, उनले बोलेको र मैले बोलेको कुरो त्यो औचित्यहीन छ। रिस उठेर च्याती भन्नुहोस् र यो बजेट जनताका निम्ति होइन, यो जनता शोषणका निम्ति हो भनेर भन्ने व्यक्तिका लागि त्यो दुइटैको शब्द एकै ठाउँ आयो होइन, बाजा र मादल दुइटै बज्यो नि त। त्यो दुइटै बजेको कारणले गर्दाखेरि उनले गरेको विरोधलाई मैले सहर्ष स्वीकार्नु छ, किनभने म यो बजेटको बरखिलाफ छु। यो बजेट जनता चुस्नका लागि ल्याइएको भन्नेमा म विश्वस्त छु र जनतालाई पनि यो चुस्नका लागि ल्याइएको हो भनेर अवगत गराउँछु। अनि अर्को कुरो के छ भनेदेखि जस्तो गिरिबन्धु ओलीले अर्थ मन्त्रालय आफू नपरेका मन्त्रालय मार्फतबाट र आफ्ना केटाहरू भएका छोराहरूकोले चुनाव जितेर आएका छोराहरूका क्षेत्रमा बजेट नगएको हुनाले सरकारलाई देखि रिसले भुनभुन्नेर हिँडेका थिए। गिरिबन्धु ओली चिन्नु भएको छ तपाईँले होइन, नामै चाहिन्छ भने खड्ग प्रसाद गिरी भनिन्छ उहाँलाई। हेर्नुहोस्, गिरी, गिरीको सम्पत्ति खाने गिरी हुन्छ नि, ओली हुन्छ?
ओली नभनेर गिरी, ए अबदेखि गिरी भन्ने, केपी शर्मा गिरी भन्ने, केपी शर्मा ओली नभन्ने।
गिरीको सम्पत्ति खानलाई तपाईँले हो, तपाईँको उहाँको नाम प्रकाश थापा, उहाँले अंशको रूपमा खाने त थापाकै जग्गा होला नि त, कि त हौताली खानु पर्यो अर्का खान।
ए भनेपछि अंशको रूपमा खाएको कारणले गर्दाखेरि गिरी हुनुभयो।
गिरी, खड्ग प्रसाद गिरी भने पनि हुन्छ, गिरिबन्धु ओली भने पनि हुन्छ, उहाँलाई छुट्याइएको छैन। त्यो ओलीले तपाईँको होइन के भन्यो भनेदेखि यो बजेट कामै छैन भनेका कारण आफ्ना कार्यकर्ताहरू भएका ठाउँमा पुगेन, यो ठाउँमा हालिदिनु भनेको थियो, आफूले भनेअनुसार भएन, त्यो भएर रिस पोखिया हो। आफ्नो मन्त्रालयमा पुगेका ठाउँमा त महासेठले त घ्वापै हालिदिइहालेछ नि त, भाग पुग्ने गरी, अपचय हुने गरी, घिच्नै मिल्ने गरी हालिदिएकै रहेछ त। अर्काले चाहिँ दिएन भनेर फुइँ फुइँ ल्याउने, आफ्नो चाहिँ भयो भने जम्मै एकलौटी लिएर गएर घ्वाप्पै खाने, ऐँचो पैँचो त चल्छ होला नि त, ऐँचो पैँचो गरे भएदेखि त हुन्थ्यो होला नि त, सबैको सबैतिर छरिया जस्तो देखिन्थ्यो होला नि त। भने ऐँचो पैँचो पनि नचल्ने गरी यिनीहरूका दुश्मनी त्यो गरेर यिनीहरू निस्किए। त्यसकारण यो बजेटमा औचित्यहीन छ। तर तपाईँलाई यसैमा जोड्छु म, तपाईँले क्वेसन नसोधे पनि मैले विरोधका निम्ति विरोध भने होइन। हुनु पर्थ्यो के त? विरोध मात्रै गरेर त जसलाई नि सजिलो छ होइन, हुनुपर्ने थियो के त?
बजेटमा के हुनु पर्थ्यो त? के त? के पुगेन?
त्यो त चाहियो नि होइन। बजेट, यो बजेट कामै नलाग्ने हुनलाई, काम लाग्ने हुनलाई के थियो?
के गर्नु पर्थ्यो
पहिलो कुरो यो बजेटले यो शब्द बोलेन, हामी भ्रष्टाचार शून्य बनाउँछौँ भनेर टेलिभिजन फलाक्ने, चुहाव नियन्त्रणको विधि अपनाएन।
सरकारले?
तपाईँ मैले तिरेको राजस्व सोझो राजस्व खातामै पुग्ने गरी त्यो रकमलाई बिच बाटोमा दायाँ बायाँ नचोइकन सर राजस्वमा पुग्ने गरी लिएर जाने बाटोको बारेमा यो बजेटले बोलेन। त्यसकारण यो जनता चुस्ने बजेट हो। राजस्व त तपाईँले र मैले भ्याट भन्सार भने त राज्य सञ्चालनका निम्ति पो त मूल्य जोडेर तिर्या।
होइन, फेरि यही बजेटमा एउटा युवालाई पनि दह्रो जोडिएको छ नि त। युवाको चाहिँ अब परिवर्तन हुन्छ, युवाले अब देश चाहिँ भनेको चाहिँ मैले के जोड्न खोजेको भने विदेश जाने युवालाई बिना धितो ऋण दिने भन्ने पनि बजेटमा पेश गरियो नि त।
त्यो कार्यकर्ता पाल्छु भने हो त्यो।
त्यसलाई चाहिँ
तपाईँले त्यो आश नगर्नु न, तपाईँ त्यस उसैको कार्यकर्ता हो।
होइन भन्न खोजेको त्यो चाहिँ
ढुङ्गा हान्नका निम्ति मात्रै दिने हो, उत्पादन गर्नका निम्ति दिने होइन त्यो पैसा।
होइन, मैले बुझ्न नखोजेको विदेश जानलाई बिना धितो दिने भनौँ युवालाई, तर स्वदेशमै कसैले काम गर्छ, कृषि क्रान्ति गर्छ अथवा कुनै पनि काम गर्छ भने त्यसलाई चाहिँ बिना धितो ऋण दिने भनेर बजेटमा ल्याइएन।
बिना अब तपाईँ कस्तो आश गरे, तपाईँले कस्तो आश गरे यो सरकारको बजेट खराब छ भन्ने कुरामा मैले भन्दै गर्दाखेरि तपाईँले यी बहिनीलाई काम दिनु।
यसले चाहिँ के बुझ्ने भन्न खोजेँ क्या?
यहाँ भएकोले राखेको धितो कोभिडका कारणले होस्, नाकाबन्दीका कारणले होस्, भूकम्पका कारणले होस् या आर्थिक मन्दीका कारणले होस्, नियतवश होइन, नियतिले आज पैसा तिर्न नसक्दा जनताको छोरालाई सुकुम्बासीलाई पूर्जा दिन्छु भनेर बजेट छुटाउँदै गरेर जनताको भएको चाराना जग्गा लिलाम गरेर खाँदैछ भनेपछि नयाँ सुकुम्बासी उत्पादन गर्दैछ, चाहे स्वास्थ्यका नामबाट, चाहे वित्तीय संस्थाका नामबाट, हेर्नुहोस्, चाहे व्यवसायका नामबाट। व्यवसाय गर्दाखेरि मान्छेलाई बिग्रिन सक्छ नि त, यिनीहरूबाट मान्छेलाई टाट पल्टाएर सुकुम्बासीको उत्पादन गरिँदैछ देशमा। अनि यो देशमा मान्छे यिनीहरू अड्काउँछु भन्ने ल्याउनु पर्ने थियो के त बजेट भने तपाईँको स्वास्थ्यमा शिक्षामा भएका लगानीहरू, बजेट खर्चबाट कृषिमा भएका लगानीहरू, राजस्वबाट सार्वजनिक ऋण उठाएर भने पनि त्यो पैसा बजेटमा लिएर गएर सफ्ट लोनमा तिनीहरूलाई चलाउन दिनु पर्थ्यो ताकि मूल्य कम हुन्थ्यो। निःशुल्क शिक्षा दिन नसके पनि सस्तो शिक्षा दिन सकिन्थ्यो नि, सस्तोमा राम्रो दिन सकिन्थ्यो नि। निःशुल्क उपचार दिन नसके पनि सस्तोमा उपचार दिन सकिन्थ्यो नि त। यी कुराका निम्ति बजेटले मौन बस्यो। उल्टो तपाईँ मेरो बचतलाई लिएर गएर मैले 11%मा राखेको निक्षेप त्यो स्वास्थ्य प्राइभेट सेक्टरले लिएर जाँदाखेरि 14% ब्याज लिएर गएपछि त्यो 14% ब्याज कसले तिर्ने? त्यही खडा खडा गएको मान्छेले लेटे लेटे भएर पछि तिर्नुपर्ने होइन, प्लस हुन्छ नि
एमबिबिएस पढ्ने विद्यार्थीले नै न्याय पाएको छैन, फेरि बजेटकै कुरा गर्ने हो भने 350जना विद्यार्थी त आज डिप्रेसनमा गएको, 4जनाले आत्महत्या गरेको, अहिलेको सुमना श्रेष्ठले त्यसको कुनै पनि जवाफ नदिएको विद्यार्थीलाई।
त्यो। सुन्नुहोस् न, हो त्यो विद्यार्थीले पढ्ने बेला खर्च घटाउ होइन गरेको। ल अहिले पाइन्छ।
हामी तपाईँलाई चाहिँ पूर्ण रूपमा त्यसमा साथ दियौँ भने ओली बालले रिसाउनुहुन्छ, हामी चाहिँ सरकारबाट बाहिरिनुहुन्छ भनेर शब्द गरेको।
सबैभन्दा त बरु विदेशीले हामीलाई कति सहयोग गरेको छ मैले देखेको छु। मेरो एउटा दुईटा बच्चालाई फिनल्यान्ड सरकारले पढाएको छ, फिनल्यान्ड सरकारले। म त्यो देखेर नि यो बजारमा सरकारका विरुद्ध बोल्न आउनु परेको छ। फुल स्कलरसिप भनेर लिएर गएर मेरो जेठो छोरोलाई त उल्टो मासिक 1000 रुपियाँ पैसा भत्ता दिएर पढाइदियो। फुल स्कलरसिप भनेर निकाल्दो रहेछ। मेरो मास्टरमा फ्रीमा त्यो स्कलरसिपमा गएको होइन, के ब्याचलर्स पढ्दाखेरि मास्टर पढ्ने बेलामा उसको ब्याचलर्स सफल हुने बित्तिकै फिनल्यान्ड सरकारले फुल स्कलरसिप भनेर भन्दो रहेछ, अर्को मासिक 1000 युरो पनि दिँदो रहेछ। पढाइदियो फ्रीमा, छुट्टै कुरो हो।
अर्को देशको जनतालाई लगेर पढाइ पनि दियो फ्रीमा।
लिएर गएर पढाइदिएकोमा उल्टो भात हाली पैसा भने काम गर्न नपाउने, तैँले काम गर्न पाउँदैनस्, तँलाई काम गरेर कमाउने पैसा मै दिन्छु, खुरु खुरु पढ भनेर पढाइदियो। मेरो जेठो छोरालाई पढाएको छ त्यसरी फिनल्यान्ड सरकारले।
फिनल्यान्डमा
कान्छो छोरोको पनि पछाडि दाचाहीले उही लिएर गयो, 75% स्कलरसिप दिन्छु भनेर लिएर गएर पढाउन थालेको होइन। ऊ त्यहाँ गए पछाडि केही समय पछाडि काम पाउन थालेपछि जुन दिनबाट 1200 युरो कमाइ हुन थाले पछाडि कलेजको फी तिर्नु नपर्ने रहेछ। त्यहाँ कानुन 1200 कमाइ कमाइ 1000 भयो भने तिर्नुपर्ने, 1200 भए पछाडि तिर्नै नपर्ने।
त्यहाँको कानुन 1200 भयो भने तिर्नै नपर्ने।
अर्थात् तैँले 1200 बराबरको काम गरिदिँदाखेरि कमाइ बराबरको काम लिए पछाडि तँलाई पढाइको पैसा लागेन है भन्न खोजी होइन राज्यले, हो। त्यसरी तिनीहरूले फ्रीमा पढाएछन्। बङ्गलादेशले 22 जना अस्ति विद्यार्थी देखिहाल्नुभयो, 30 जनाको यहाँबाट फ्री अफ जाने आउने खर्च मात्र लिएर गएर स्कलरसिपमा गएका हुन् नि त मान्छेहरू। यहाँ घुस खुवाएर मान्छे नाम परिवर्तन भयो भनेर लफडा परेर देखिहाल्नुभयो 10 जनाको नाम। यहाँ चाहिँ तिनले चाहिँ यसरी फ्री गरिदिने। यहाँको फ्री कस्तो हेर्नुहोस् है, 10 जना गरिब भनेर लिएर गएर पढाउन हाल्ने, त्यसमा आफ्ना छोरछोरी पार्ने, गरिबका निःशुल्क कोटामा जति पहुँच भएकाले पाउने, अनि त्यो जो बिरामी छ त्यो पढ्न जान्छ अर्को 11औं नम्बरको गरिबको छोरो, ती 10 जनाको पैसा पनि त्यसले हालिदिनु पर्ने। किनभने 90 जना 100 जना विद्यार्थी भर्नालाई पढाउँदाखेरि 90 जनासँग पैसा लिँदाखेरि त्यो 10 जनाको पनि जोडेर निकाल्नु परेन नाफा कमाउन। हाम्रो फ्रीमा चाहिँ 11औँलाई पैसा तिराइदिने, 10 नम्बरसम्म कोटामा आफू खाने, 11औँलाई पैसा तिराउने। 11औँ गरिब होइन, तपाईँ 10 नम्बरमा पढ्नु भएन, 11औँ नम्बरमा त्यही विषय पढ्नु परे पछाडि ती 10 जनाको खर्च पनि तपाईँले जोडेर तिर्नु पऱ्यो होइन, 90 जनाले भाग लाएर थपिदिनु पऱ्यो होइन। ऊ त नाफा खाने संस्था हो नि त, प्राइभेट भने त नाफा खाने संस्था हो। नाफा खाने संस्थाले त्यहाँ पढाउँदाखेरि खर्च के गर्थ्यो, 11औँलाई पार्यो। अब तपाईँ फिनल्यान्डको कुरा सुन्नुहोस्, बङ्गलादेशको कुरा सुन्नुहोस्, विश्व बजारमा स्कलरसिपमा पढाउनेहरूको कुरा सुन्नुहोस्, जसले यहाँबाट पैसा लिँदैन, न कि यहाँकाले के गर्ने भयो, यहाँको 11औँलाई तिराउने भयो। हेर्नुहोस्, त्यसकारण मैले के भने, जस्तो दुर्गा प्रसाईको बिएनसीलाई 6 अरब रुपियाँ पैसा ऋण छ भनेर भन्यो, 6 अरबको 10% ब्याजले नै 60 करोड हुन्छ, अर्थात् दिनको 16 लाख रुपियाँ पैसा हुन्छ। त्यो 6लाई 12% नगरेर 2% झारिदियो भने त 6 दुना 12 करोड मात्रै हुन्छ, अर्थात् महिनाको 1 करोड मात्रै हुन्छ, अर्थात् दिनको महिना एक दिनको 3,33,000 मात्रै हुन्छ। भने पछाडि 16 लाख 50 त्यो 67 हजारबाट घटेर केमा आइपुग्यो, 33 हजारबाट घटेर 13 लाख, दिनको 13 लाख रुपियाँ पैसा उसको ब्याज घटाइदिएर 13 लाख रुपियाँ पैसा उपचारको खर्चमा घटाइदिनु पर्थ्यो नि। 60 लाखबाट तिरेर त्यहाँ पढ्दै गरेको विद्यार्थीको 60 लाख तैँले डक्टर पढ्दाखेरि एमबिबिएस गर्दाखेरि लिन पाउँदैनस्, तँलाई 13 लाखका दरले मैले त्यो 60 करोडमा मैले तैँले वर्षको 60 करोड तिर्ने पर्ने ठाउँबाट 48 करोड रुपियाँ पैसा जोगाइदिए हुनाले अब तैँले 50 लाखले पढाउनु पर्छ भनेपछि जनतालाई राहत हुन्थ्यो। र त्यो पैसा जनताको अनि तपाईँ हाम्रो बचत बैङ्कमा भएको पैसा मेगा प्रोजेक्ट र उत्पादनमा लाग्नु पर्थ्यो। अहिले त तपाईँ हाम्रो बचत लिएर गएर हस्पिटललाई राख्ने, हस्पिटलले लिएर गएर बिरामीसँग चुस्ने, बिरामीले लिएर गएर बैङ्कलाई बुझाउने, बैङ्कले लिएर गएर बोनस बाँड्ने,
अचम्मको
अनि तिर्ने कसले भन्दाखेरि जो बिरामी छ बेडा सुत्या छ त्यसले भी गर्नुपर्ने। यस्तो वाहियात काम यो बजेटले त्यसलाई सम्बोधन गर्यो।
होइन।
किसानलाई अर्को सुन्नुहोस् है, म अर्को उत्पादन गर्ने किसान भैँसी किन्नलाई लिएर गएको ऋण 3% ब्याजमा दिने भनेर लिएर जानलाई, गोलबेडा उत्पादन गर्छु र आलु लगाउँछु भनेर लिएर गएको 1 लाख रुपियाँ पैसालाई 2% ब्याजमा उपलब्ध गराइदिनलाई राज्यले सार्वजनिक ऋण 3%मा उठाएर लिएर आएर त्यो जनतालाई 4%मा त्यो पैसा दिनु पर्थ्यो, न कि अहिले के गर्यो, बैङ्कमा भएको पैसा कृषिमा लगानी गर्नुपर्ने सरकारको उर्दी, त्यो पैसा पहुँचवालाले लाने, पहुँचवालाले उत्पादन नगर्ने, अनि राज्यले सब्सिडी तिर्दिने ब्याजको ब्याज होइन, बैंकले त तिर्नु पर्यो, बैंकले त 12% ब्याज दियो उसलाई, 12% दिए पछाडि 5% जनतासँग उठायो उसले, पवन गोल्यालले 5% तिर्ने, पवन गोल्यालले खाएको स्ट्रबेरीमा होइन 12%का दरले बाँकीको 8%का दरले त्यो पवन गोल्यालको ब्याज बैंकलाई राष्ट्र बैंकबाट नेपाल सरकारको बजेट खाताबाट के राजस्व खाताबाट सब्सिडी दिन पर्ने उत्पादन हुन्छ देशमा। त्यो गर्नलाई यसलाई कसले छेक्या थियो? हेर्नुहोस् है, तपाईँ हाम्रो छरिएको पुँजी जम्मा भएर उद्योगमा लाग्नु पर्थ्यो, रोजगारी त्यहाँ सिर्जना हुनुपर्छ। अनि सार्वजनिक सेवाका चिजहरूलाई सस्तो बनाउनका निम्ति, जस्तो सार्वजनिक यातायातमा गाडी किन्नलाई मान्छेले लिएर गएको छ भने ढुवानीलाई मूल्य नियन्त्रण गर्ने उपाय हो नि त। ढुवानीका निम्ति दर्ता भएका गाडीहरूबाट 240% कर नलिएर 140% झारिनु पर्थ्यो र अनि ढुवानी भाडा कम गराइदिनु पर्थ्यो। त्यस पछाडि जनताको कन्ज्युमर सरप्लस भन्ने एउटा शब्द छ अर्थशास्त्रमा, उपभोक्ता बचत भन्छ त्यसलाई। उपभोक्तालाई बचत गराए पछाडि उसले बचत रकमले वैकल्पिक साधन किन्छ। जस्तो तपाईँ 1000 रुपियाँ पैसा खर्च गर्छु भनेर काठमाडौँ आउनुभयो अथवा यहाँबाट पोखरा 5000 चाहिँ म पोखरा गएर खर्च गर्ने भनेर जानुभयो, तपाईँ जाँदै बाटामा 5000 सिद्धियो भने तपाईँको काम भोलि पोखरामा भएका चिज नहेरिकन फर्किने हो क्या? भोक लाग्नुभन्दा अगाडि काठमाडौँ आइपुग्नु पर्यो, तपाईँले त्यो पोखराको इन्जोय गर्न पाउनुहुन्न। तपाईँ यहाँबाट जाँदाखेरि 1200 खर्च भयो, दिनभरि बस्दाखेरि अर्को 1300 रुपियाँ खर्च भयो, अझै 2100 बाँकी छ भने भोलि one day more stay here there, एक दिन बढी तपाईँ त्यहाँ बस्नुहुन्छ। यसले के गर्छ? तपाईँलाई सेटिस्फ्याक्सन दिन्छ, एउटा आनन्द दियो नि त। 5000ले 3 दिन घुम्यो यार, क्या रमाइलो भयो, तपाईँलाई ह्याप्पिनेस दिन्छ त्यसले। एक दोस्रो, तपाईँले त्यही एउटै पैसाले 2 ठाउँ 3 ठाउँ खर्च गर्नुभयो, आखिर तपाईँले 5000 खर्च गर्नुभयो, सेटिस्फ्याक्सन पनि दिनु पायो र तपाईँ इन्जोय पनि गर्नुभयो र राज्यले 5000 बराबरको राजस्व पनि पायो। हेर्नुहोस् है, यो सुखै सुखमा आउने कमाइ हो त्यो। जबकि तपाईँको 5000 सिद्धियो भनेदेखि तपाईँलाई पीडा दियो, पैसै पुगेन, 10,000 घटी जानै नपर्ने रहेछ, खानै पाइएन, कस्ता राम्रो राम्रो चिजहरू थियो, स्वाद कस्तो थियो थाहा भएन, त्यसले तपाईँलाई आन्तरिक रूपमा मुखमा पानी आयो तर खान पाउनु भएन, तपाईँलाई सेटिस्फ्याक्सन दिएन भनेदेखि त्यो पैसालाई कन्ज्युमर सरप्लस गराए पछाडि वैकल्पिक वस्तुमा उसको लगानी हुन्छ अनि जनताको उपभोग गर्ने क्षमता बढ्छ। उपभोग गर्ने क्षमता बढे पछाडि उद्योग धन्दाहरू यहाँ चल्न थाल्नेछन्। यो वातावरण बनाउने गरी बजेटले केही पनि बोलेन अनि उद्योग धन्दा चलेपछि फेरि जनताको आय आर्जन हुनेछ। जति बढी आम्दानी त्यति बढी खर्च, जति बढी खर्च त्यति बढी राजस्व, जति बढी राजस्व त्यति बढी विकास, जति बढी विकास त्यति बढी आम्दानी, फेरि रोजगारी, रोजगारी हुनु भने फेरि आम्दानी हुने हो भने अर्थतन्त्रको चक्र यसरी चलाउन पर्ने थियो, न कि यहाँ भएको जम्मै शोषण गरेर लिने अनि विदेशमा कहाँबाट लिएर आएको छ त्यो पनि लुटेर खाने भए पछाडि यो जनता लुट्नका निम्ति लिएर आइएको वैधानिक विधानमा भनेको अर्थ विधेयक हो, जसको औचित्य छैन। हेर्नुहोस्, त्यो औचित्यहीन त्यो बजेट, यसलाई सम्बोधन गर्नु नै हुँदैन। अब मैले भनेर हुँदैन, जनताले आफूले तिरेको कर कति हुन्छ हरेक शीर्षकको रेकर्ड चाहियो भनेर 5000 जनताले मागौँ र त्यो करमा हामी सहभागी हुनु पर्यो, हामीले तिरे कर राजस्वमा पुग्नै पर्यो र हामीलाई कर तिरे बापत हामीले महँगो कर तिरे बापत हामीले पाउने फेसिलिटी के भनेर खोज्ने मान्छे चाहियो मलाई 5000 सडकमा आएर। किनभने तपाईँलाई आज 200 रुपियाँ कप चिया खाइन्छ इन्द्रेणी फुडल्यान्ड गएर, हो 300 रुपियाँ पर्ला, 400 रुपियाँ पर्ला एक कप कफीलाई। त्यही कफी हामीले बाहिर 50 रुपियाँले खान पाउँछौँ, उसले 400 लिन्छ। रेट त थाहा छ हामीलाई, तर हामी बाहिर खाँदाखेरि टेबलमै टुस्सो बसेर खानु पर्ला होइन, वरिपरि मान्छे देखिने ठाउँमा होला, छारो धुलो उड्दा पर्ला होइन। त्यो महँगोमा कफी खुवाए बापत इन्द्रेणी फुडल्यान्डले बस्नलाई सोफा राखिदिएको छ, टेबलमा फुल राखेर सजाइदिएको छ, सिलिङमा एसी राखिदिएको छ, गर्मी नआउने गरी त्यो होइन। चारजना मान्छे बसेर वाइफाई चलाउनलाई वाइफाई प्रोभाइड गरिदिएको छ।
र हामीलाई एउटा टेबलमा गएर आफ्नो मान्छे ग्रुपहरू मात्र सरक्क बसेर आफू आफू मात्रै गफ गरेर बसेर खान सक्ने वातावरण पनि ल्याइदिएको छ। यति कुरा दिएर मात्रै उसले महँगो लिएको छ, काहीँ केही नदिकन जम्मै लिएर जाने। अनि यो सरकार जनता मारा र चुसा नभएदेखि को तपाईँलाई के दिएको छ? दिइहाल भने सिटामोल भाँचेर दिन्छ यार। गाउँमा गएर हेल्थ पोस्टमा माग भन्छ त्यो नि, हेल्थ पोस्टमा पुगे पछाडि भाँचेर पट्टी भाँचेर दिन्छ, आज यति खाँदै गर्नु छैन, रगत छैन भनेर पुग्दैन, तपाईँलाई यति मात्र लिएर जानुहोस् भनेर दिन्छ। यस्तो पनि हुन्छ
एउटा सिटामलको लागि पनि।
सिटामोलको लागि।
बोधराज सर, हामी अन्तिममा छौँ।
अनि त्यो भएको हुनाले यिनीहरूलाई अर्को नि च्यालेन्ज छ मलाई, 20 खरब रुपियाँ पैसामा ठेक्का लिन्छु अहिलेको बजेट, पदा तिमीहरू नै बस, काम गर्ने अधिकार देऊ। 20 खरबमा 1 खरब 39 अरब रुपियाँ पैसा प्लस सार्वजनिक ऋण नउठाइकन, ऋण लिनु पर्दैन तिमीहरूले, जम्मै पैसा पुर्याइदिन्छु ग्यारेन्टीका साथ। यसमा सार्वजनिक रूपमा पूर्ण होस हवासमा भनिरहेको छु, 19 खरब 79 अरब 79 करोड मात्र उठ्यो भने पनि जेल जान तयार, जेलमा बस्न तयार। कुन कानुन लाउँछौ? अनर्गल बोलो भनेर लाऊ, जनता उचालो भनेर लाऊ, नचाहिने गफ गरो भनेर लाऊ, राज्यमाथि धावा बोलो भनेर लाऊ, जुन कानुन लगाइदिए पनि म सहस्र स्वीकारेर जेल बस्न तयार। 20 खरबमा ठेका लिन्छु म, न करको दर बढाउँछु न करको दायरा बढाउँछु, विद्यमान कानुनभित्र रहेर 20 खरब राजस्व जम्मा गरिदिन्छु यो साल। यही साल 20 खरब ठेक्का लिन्छु भने, ठेक्का लिन्छु, सरकारलाई ग्यारेन्टी छ 11 पुर्याउन सक्दैन।
20 खरब। तपाईँले यति कुरो गर्दै गर्दा नेपालमा तपाईँ जस्ता धेरै अर्थविज्ञहरू छन्, यस्ता शब्द चाहिँ किन गर्न सक्दैन ती अर्थविदहरूले?
यस्तो छ हामी कहाँ के छ भनेदेखि कतिपयले गएर प्रस्ताव सम्बन्धित ठाउँमा लिएर गएर राख्छन्, मेरो जसरी बोल्दैनन्। त्यहाँ पटक पटक राख्दाखेरि पनि सुनवाई हुँदैन, अनि त्यस पछाडि दिक्काएर जाँदैनन् जुन राष्ट्रप्रेमी हुन्छ। अनि एक थरी त्यो वास्तविक विद्वानै हो, त्यो वास्तविक विद्वान हुन्छ त्यो। हेर्नुहोस् है, त्यो चाहिँ अवसर नपाएको, ability is nothing without opportunity भन्छ क्या अङ्ग्रेजीमा एउटा वर्ड छ, ability is nothing without opportunity. यस्ता विद्वानहरू यो देशमा छ्यापछ्याप्ती छन्, अवसर नपाएका र क्षमताको कदर नदेखेका व्यक्तिहरू।
नगरिएका।
यी राष्ट्रवादीहरू हुन्। यिनीहरू पटक पटक गएर घचघचाइराख्न सक्दैनन्, यिनीहरूको नियतमा खराबी हुँदैन। नियत खराब नभएको मान्छेले गएर भन्दाखेरि नलाए पछाडि नियत खराब भएको मान्छेको सङ्गतै गर्दैन, ऊ छोडिदिएर घर बस्छ। यो एक थरी विद्वान वर्ग भन्छु मैले। अर्को छ बुद्धिजीवी भन्ने, यो तपाईँ हामीले बजारमा झ्यापझ्याप्ती भेटाउँछौँ।
हो।
त्यो बुद्धि बेच्छ अनि जीविकोपार्जन गर्छ, त्यो त्यसकारण त्यसलाई बुद्धिजीवी भने। जहाँबाट दाम आउँछ त्यही अनुसार बोल्छ त्यसले, त्यसलाई बुद्धिजीवी भनिन्छ।
बुद्धिजीवीको अर्थ चाहिँ त्यो हो।
बुद्धिजीवी बुद्धि बेचेर बाँच्ने भएको हुनाले बुद्धिजीवी भने। अनि बुद्धिका बिक्री गर्ने अवसरहरू खोज्दै हिँड्छ। उसले यी अवसरहरूमा कसलाई फाइदा भइरहेको छ त्यहाँ प्रोटेक्ट गरेर बोल्छ र ऊ समाजमा चिनिन खोज्छ र त्यो चिनेकै चिनीलाई घोलेर चिया खान खोज्छ, त्यसलाई भनिन्छ बुद्धिजीवी। यसा मान्छेहरू हामी भ्रममा छौँ, ती बाहिर छन्। हेर्नुहोस् हेर्नुहोस् है, यो छ। अनि अर्को भनेको तपाईँको साँड्या फल खाने मान्छे, झरे खान पाउला भनेर पछि लाग्छ होइन। अनि साँडे नै हो सिंहदरबारभित्र बसेको, ऊ जसको बाली देखे पनि लुड्याइहाल्छ। यो चार किसिमका मान्छेहरू छन्। त्यो भएको हुनाले यो देशमा तपाईँ हामीले सोचे अनुसार नभएको हो। त्यो भएर मैले अहिले धेरै दिनदेखि यो बजेटभन्दा अगाडिदेखि नै मैले चैतमा पहिलोपटक नीति तथा कार्यक्रम सरकारले पेस गर्दाखेरि त्यही बेलामा चैतको कति 20 गते म ओजेलमा परेँ। मैले प्रोग्राम राखेको थियो त्यो दिन गठबन्धन फुटेको कारणले गर्दाखेरि मेरो त्यो बजेट भाषण जब बाहिर गएन, सायद मेरो गोजीमै होला। यो जम्मा 4 पेज छ, यो 4 पेजमा पुरै देश बनाइदिन्छु मैले। एक पेज भनेको तपाईँको यो समुचित नीति तथा कार्यक्रम, यो एक पेज भए पछाडि राज्य बनाउने भन्ने कुरो लेख्नु त हो नि, यो एक पेजमा सिद्ध्याइदिएको छु मैले। अनि वार्षिक आय जम्मा 20वटा बुँदामा सिद्ध्याएको छु मैले, 2टा पेज छ। अनि विनियोजित बजेट व्ययतर्फ सा होइन, व्ययतर्फ यो जम्मा एक पेजमा, यो एक पेजभन्दा पुग्छ, त्यो 2.5 घन्टा चाहिँदै चाहिँदैन। यति काम लागू गर्ने हो भनेदेखि नि 5 वर्ष तपाईँ म कुन देशमा थिएँ पहिला भनेर फोटो हेर्दाखेरि आत्तिनुहुन्छ, त्यस्तो हुन्छ।